हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
म चाहिँ काँक्रा चोर्न जाँदैछु है, म चाहिँ काँक्रा चोर्नु
र यहाँ काँक्रा चोर्नको लागि, काँक्रा चोर्न भन्दा नि आफ्नै हो यो काँक्रा होइन, टिप्नको लागि दाइ चाहिँ यसो कमेडी गर्दै उता यहाँनिर जाँदै हुनुहुन्छ।
गाइज, काँक्रा खाउँ भनेको के। अब यो कार्तिक असोज कार्तिकको बेला त साह्रै मिठो हुन्छ क्या। अब घाम फेरि अहिले घाम पनि लागिरहेछ, घमाइलोको फलफुल एकदम मिठो हुन्छ। अनि यहाँ कुन खाउँ कुन खाउँ भन्दैछु म, आमाले फेरि के के गर्न राख्यो होला, एउटा चाहिँ तैँले खाइदिनु पऱ्यो क्या, खान मन लागेपछि त मुखलाई छेक्न सकिँदैन नि गाई, हान्ने हो नि।
ओके, हेर्नु होला साथीहरू,
एउटा काँक्रा पो कता छ हेर्नुपर्ने हुन्छ हौ।
ऊ देखिरहेछ त त्योमा,
यहाँ पनि चाहिँ टुप्पीमा पनि छ, अलिक भुइँतिर गएर खानुपर्छ चिन्छ नि त।
हेर्नु होला ऊ तलनिर ऊ टिप्नै लागेको छ नि दाइले।
अनि यो त नखाउँ होला, यो नखाउँ होइन,
त्यो नभएर
भुइँतिर हेर्छु,
नेक्स्ट भुइँतिर हेरिँदैछ भन्नुभयो सही साथीहरू।
त्यो त भुइँतिर गएको छैन, भुइँतिर गएको छ कि छैन हेर्छु म। काँक्रा त टन्नै रहेछ नि त फेरि। पाकिसकेको छ यार। ओहो, कुही पनि सक्नु लाग्यो।
कुही पनि सकेछ साथीहरू है, नदेखेर
यहाँ कुहिसकेको छ यार एउटा त भुइँमा देखिन।
तल घारीमा प्रशस्तै फलेको हुनाले है कुनै कुनै देखिँदैन, गाह्रो छ साथीहरू।
सबै काँक्रा चाहिँ कुहिसकेको है। ओहो, तल पनि कुहिसकेको छ।
धेरैवटा कुहिसकेको छ अरे साथीहरू, दाइले त्यहाँ भन्दै हुनुहुन्छ उतानिर।
काँक्रा चाहिँ सबै कुहिसकेको रहेछ होइन। अब एउटा चाहिँ टिपिदिन्छु, यो भुइँको चाहिँ छिपिसक्यो कि यो छैन।
डेन्जरवाला साथी हो काँक्राहरू अब निस्किँदैछ, हेर्नु होला स्किप नगरिकन। यो भिडियोको अन्त्यमा म केही महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु।
अनि यो छिपेकोलाई चाहिँ म राख्दिनँ ल, छिपेकोलाई मिठो हुन्छ नि त,
हुन्छ छिटै।
अचार सचार।
ओके,
छिपेकोलाई पनि यहाँ टिपेर राखिदिएको छु कि। तर म काँक्रा चाहिँ यही खानुपर्छ ल, अब त्यो अब
दाइले त्यही काँक्रा टिप्नेवालामा हुनुहुन्छ।
यही टिप्दिएँ है मैले।
ओके,
अब गाइजहरू, अब यो काँक्राको सिजन चाहिँ लगभग लगभग लास्ट हो, यो लास्टै भनौँ न। सबै बोटसोट मरिगएको छ, त्यो मर्ने बेला हरियो काँक्रा मात्र हो यो, त्यो टुप्पी टुप्पीमा भएको काँक्राहरू फेद मरिगएको छ, टुप्पी टुप्पी चाहिँ हरियो छ, त्यही फल्यो त्यत्रो चाहिँ मलाई अगाउने। अब यो चाहिँ खाँदैन, अलिकति चिसो लागिरहेछ यसलाई चाहिँ म चाहिँ खानु पऱ्यो।
हेर्नु होला मान्छे अनुसार अगाउने टाइपको।
के खाने? चिसो लागेको छ तँलाई, नखाने?
नखाने म,
म खाएँ गाइजहरू, हेर्नु होला यो कस्तो खालको काँक्रा हो फेरि यहाँ हेर्नु त, यो काँक्रा हो कि करेला हो कि इस्कुस हो कि यो के हो, मुला हो कि?
हेर्नु होला।
तपाईँहरूकोतिर यो देख्नु त कतिले देख्नु भयो होला, तर प्राय कति साथीहरूले देख्नु भएको छैन। यस्तो डल्लो यस्तो सेतो हुन्छ, यो बढ्दैन, यसको चौडाइ मात्र बढ्छ कि, यो लम्बाइ बढ्दैन, चौडाइ मात्र, फर्सी फर्सी आकारको।
हो दाइले मतलब
फेरि यो
यो सानै हुन्छ है दाइले, यस्तो त कति धेरै उहाँहरूलाई खाना हुन्छ है हुन चाहिँ, तर
धेरै त म खाँदिनँ है मुला, गफ चाहिँ धेरै नखानु, म तिनवटा यत्रो चाहिँ चारवटासम्म चाहिँ खान्छु, फेरि
साथीहरूलाई ज्यान हेर्दा कति खान्छ जस्तो लाग्छ।
चारवटा चाहिँ खान्छु। यो यसो गर्नुपर्छ अरे गाई, यो नत्र काँक्रा फल्दैन अरे, यस्तो यस्तो गरेर यो मिठो पनि हुन्छ अरे। अनि यसलाई चाहिँ बोट उसको त्यो फेदमा लाउनुपर्छ अरे कि यसको चाहिँ, यो चाहिँ, अनि सागको चाहिँ लाउनुपर्छ अरे, यो
यो टक्क फेदमा तल यसरी फेदमा फ्याँकेपछि साथीहरू फैलिन्छ अरे है भन्नुपर्छ होइन, नै नै भन्छ नि त, धेरै फल्ने।
धेरै फल्छ।
अब यो यसको टुप्पा चाहिँ त्यस्तो नै नै गरेर फ्याँकेपछि
ल साथी हो, मैले खाएँ ल, हेर्नुहोस् है अब।
लु हेर्नु होला साथी हो,
कस्तो यहाँ हेर्नु होला, यो साग पनि हो,
हेर्नु होला यो साग हेर्नु होला, यो रायो साग यस्तो हुँदैछ है अहिले भनौँ असोज।
यहाँ मुला देख्यो,
असोज महिना। र यहाँ मैले पनि टेकिरहेको रहेछु है मुला यता फेरि
मुला फेरि यस्तो सागको यो हरियो परियो यसरी खानुपर्छ साथीहरू।
हेर्नु होला है, यसरी पनि खाइन्छ मुलाको यो पनि।
म त्यो साथीहरू म चाहिँ मासुहरूभन्दा अरू अरू ऊभन्दा फेरि
सुँगुरको मासुसँग धेरै बेस्ट रहेको हुन्छ साथीहरू है रायोको साग।
म चाहिँ सागपात भातै सागको पनि सागको भातै दिए पनि खाने मान्छे म चाहिँ एकदम होइन। सफा सफा छ किनकि फोहोर रहेछ भन्दै अब हाम्रो कामतिर पनि लाग्नुपर्छ, ढिलो हुन्छ, पानी पर्छ साथी।
भन्दै साथी हो है, रात पर्न भनौँ, रात पर्न त के 3 बज्न आँटिरहेको छ है दिउँसोको। यहाँ हामी जङ्गल जाइँदैछ यहाँ घाँसमा दाउरामा है, रात पर्न पर्न लागेको छ र हामी चाहिँ हतार गर्दै अब जङ्गल जाँदैछौँ। ओके साथीहरू, मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोको साथ अर्को एपिसोडमा भेट्ने बाचासहित हजुरहरूको साथी शेखर राई पनि म भनौँ न मेरो युट्युब भ्लग नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। Okay, Jay Nepal, thank you.